ल साथी, आज हामी पिकनिक बालासन खोलाको किनारमा पिकनिक खान भने हामी पाँच भाइ आएको थियौँ। मेन हाम्रो यो जालारी चाहिँ उहाँै हुनुहुन्छ
महामिस्त्री,
र उहाँबाट आजको यो जुन चाहिँ यो हाम्रो जुन चाहिँ पिकनिक विषयमा चाहिँ उहाँले के भन्नुहुन्छ लु सुन्नुहोस् है साथी।
महामिस्त्री।
नमस्कार सबै यो हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने मानवहरूलाई के भन्न चाहन्छु
दर्शकवृन्द हौ,
भने सबैले इन्जोय गर्छ, सबैले इन्जोय गर्छ। तर हामी चाहिँ एउटा कस्तो इन्जोय गरेको भन्दा आफ्नो साथी ऊ पल्टनबाट आयोस् कि परदेशबाट आयो, जुनै पनि अवस्थामा ऊ आएर पनि उसको जाने समयमा चाहिँ उसलाई एकपल्ट अलिकति पिकनिकको अनुभव गराउनुको लागि चाहिँ, इन्जोय गर्नुको लागि चाहिँ आज हामीले उहाँलाई लिएर चाहिँ आज हामीले यसरी खोलामा पिकनिक खानु इन्जोय गर्नुको लागि।
इन्जोय गरौँ लागि।
कुन जग्गामा हो यो?
यो तपाईँको भन्नुहुन्छ भने उता पर्छ लिम्बू बस्ती, यता पर्छ पुरानो ब्रिटिसकालीन जुन हाम्रो नाम्चुको पुल, नाम्चु पुल, त्यसको बिचमा छौँ हामी अहिले, त्यसको बिचमा छौँ।
डाक बङ्गला, डाक बङ्गला, डाक बङ्गला।
र गाइस गाइस समोस् तपाईँहरूलाई हो, यसरी नै हाम्रो साथीहरूलाई, तपाईँहरूको पनि साथीहरू आउनुहुन्छ होला, कहाँ कहाँबाट देश विदेशबाट आउनुहुन्छ होला, यसरी नै पिकनिक खाएर इन्जोय गराउनुहुन्छ होला।
धेरै धेरै धन्यवाद भाइलाई। धेरै धेरै
र यसरी नै हामीले पनि आफ्नो साथी आउँदाखेरि यसरी नै हामीले इन्जोय गरेको छौँ।
मेन्सन हाउस,
माइन्ड नगरिदिनु।
मेन्सन हाउस।
धेरै धेरै धन्यवाद भाइले, धेरै राम्रो जानकारी दिनुभयो।
तपाईँको यहाँ धेरैवटा छ,
त्यस्तै पाराले हाम्रो यता दाजु हलेरी क्याप्टनबाट रिटायर हुनुभएका हाम्रो दाजुबाट पनि दुई शब्द तपाईँहरू माझ राख्न गइरहेको छु, सुनिदिनु होला।
यो चाहिँ नहालै, नहालै, म
आजको विषयमा उहाँले के भन्नुहुन्छ।
हाल्नु चाहिँ नहालै।
अब मैले के भन्नु र, अब यहाँ आज भाइहरूले यसरी इन्जोयको लागि यहाँ बालासन खोलामा ल्याउनु भयो। अघि नै हाम्रो राकेश दुङमाली के रुमदाली राईले भन्नुभयो। उहाँले भन्नुभएको जति पनि त्यो बातहरू छ त्यो त्यही कुरोलाई हो। अब हाम्रो यो सानोतिनो भेटघाट भनौँ, यस्तो प्रकारले चाहिँ हामीले इन्जोय गरेको हो। र यसरी नै अब हामी त खाने पियो त्यही यसरी चिया चमेना छौँ, भात पिउन त छैन हो, भात पिउन चाहिँ घरमा खान्छौँ, भात चाहिँ सिरप घरमा गएर अब एकछिनमा हो गाडी आउँदैछ, गाडी लिएर जान्छ, भएन भने हामी यहीँ सुत्छौँ भनेर सोच्दैछु मैले त हो।
मौज मस्ती बेलुका गएर अहिले ठिक छ ठिक छ ठिक छ।
त्यस प्रकारले गर्दा चाहिँ हामीले यसरी इन्जोय लिनुपर्ने रहेछ बेला बखतमा भन्ने प्रकारले गर्दाखेरि यो हाम्रो के अरे भाइको नाम यो युट्युब च्यानल
रूपाच युट्युब।
रूपाज च्यानललाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। यसरी
मबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। मबाट पनि
धेरै धेरै धन्यवाद दाजुहरूलाई, भाइहरूलाई।
हुन्छ ल।
र हाम्रो पिकनिक यसरी चल्दैछ है साथी हो। ल अहिले निकै रात परिसकेको छ, करिब करिब रातको आज कति बज्यो होला हौ?
7 बज्यो, 7
7 चाहिँ 7हरू बज्यो होला। दुई भाइ साथी खोला खेल्नु गइरहेको छ अँधेरोमा, कता जाल हान्दैछ तर देखिँदैन यहाँ अँधेरोमा, तपाईँहरूलाई देखाउन सकिँदैन।
4 3.75 किलोमिटर
र हेर्दै
ऊ माथि खरसाङ देखा, खरसाङको बिजुली परेको।
माथि कर्सियङ, यता कर्सियङ पर्छ त कर्सियङ पनि त्यति तान्दैन रहेछ है, यहाँ तान्ने चाहिँ मेरो फोनले चाहिँ तानेन है। ल हेर्दै गर्नु होला, अहिले अन्तिमसम्मको भिडियो म तपाईँहरूलाई देखाउने छु।
मिलाएर हाले अलिअलि मात्रै हाले। जालमा बिचान म फेरि जालमा मेरो टपको डल्लै आउँछ नि।
जालहारी दाइले जाल सुरु गर्यो, अब फिजाउन सुरु गर्यो। आज चाहिँ बालासन खोलाको असला, बुदुना, नाकटुवा, कत्ले के के पाउँछ खाने हो। केपा गेडा, बहुत सुन्दर जग्गा छ बालासन खोला, एकदमै राम्रो छ। वरिपरिको दृश्यहरू एकदमै राम्रो छ। हेर्नुहोस्, आज मौसम पनि एकदमै राम्रो भएको छ, पानी परेको छैन। यो बेलुकाको मौसम हो। वरिपरि डाँडा काँडा हेर्नुहोस् है, धेरै राम्रो छ। यो चाहिँ बालासन खोला हो, बालासन नदी। र आज चाहिँ हामी पाँच भाइ बालासन खोला आएको छौँ।
पिकनिक खान भने मनोरञ्जन गर्न। अहिले हामी घरबाट निस्केको चाहिँ बेलुकीको 4 बजीतिर हो र हामीलाई यहाँ बालासन खोला आइपुग्न चाहिँ साह्रै धेरै टाइम लाग्दैन, नजिकै परेको हुनाले गर्दाखेरि चाहिँ हामी बेलुकाको टाइम लिएर नै घरबाट निस्केको। करिब करिब 45 मिनटमा चाहिँ हामी यहाँ बालासन खोला आइपुगेको छौँ। र साथीहरू चाहिँ अहिले माछा मार्न भने जाल खेल्न गइरहेको छ। कसै साथी दाउरा खोज्न गएको छ भने कसै साथीले चाहिँ सुँगुरको सेकुवा बनाउनको लागि सुँगुरको मासु तयारी पारिरहेको छ। म चाहिँ तपाईँहरूलाई सबै दृश्यहरू अवलोकन गराउनको लागि भिडियो बनाइरहेको छु साथी हो। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहे। बालासन खोलाको दृश्य हेर्नुहोस्, धेरै सुन्दर छ, एकदम मजाले बगिरहेको छ, सल्लल्ल गरेर बगिरहेको छ, धेरै सुन्दर छ, शान्त वातावरण, शीतल, एकदमै शीतल। र अहिले चाहिँ हाम्रो भेनाले फाक्सा तयारी पार्दैछ, हेर्नु होला साथी हो।
सेकुवा है, सेकुवा
यो सेकुवा एकदम खाउँ खाउँ लाग्दो बनाएर काट्नु हुँदैछ। अब यसलाई चाहिँ मजाले आगोमा आगो फुकेर आगोमा चाहिँ मजाले यसलाई सेकुवा बनाउने हो, पोल्ने हो।
फाक्सा फाक्सा।
फाक्सा ए खाउँ खाउँ त्यसै खाउँ खाउँ लाग्दो काट्नु हुँदैछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथी हो, नछुटाइकन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो के कसो लाग्छ, राम्रो नराम्रो, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। फाइनली सेकुवाको लागि हाम्रो आगो अब तयारी भइसकेको छ, प्राय प्राय मजाले आगो बलेर कोइला भइसकेको छ भने यता भेनाले फेरि फाक्सा काटिसकेर यता सलाद है भेना, के हो सलाद बनाइरहेको छ।
सलाद सलाद।
केमा के के मिसाउनु भएको छ भेना त्यसमा चाहिँ?
यसमा बदम, प्याज, टमाटर, मुला,
त्यति चना पनि छ है, ए काँक्रा पनि छ है।
चना, चना, काँक्रा,
भनेपछि यो चाहिँ टचिङको लागि होइन।
यो टचिङ। ए यहाँ ग्यासको उयो पनि रहेछ, गोसको बिचराका कुखुराको खोर बनाइसक्दैन थिएँ मैलेसँग। कुखुराको खोर
हाम्रो सलाद एकदम डेकोरेटेड हुँदैछ है। यस्तो त राकेशले पनि साह्रो मन लाएर गर्छ हौ।
त्यो काम त्यसमा त
आइहाल्थ्यो नि हामी।
एक ट्रकलाई यति ठिकै छ है। आहा, धुवा मात्रै लाउने तपाईँलाई होइन? कति मजा चिम्टा भए चाहिँ मजा आउँथ्यो। यसको जाली चाहिँ फेरि है, त्यही जाली हो यो। ए होइन, भेनाले यो खालि
फाक्साको सेकुवा, फाक्साको तयारी हुँदैछ है साथी हो, हेर्नुहोस्।
गरौँ भयो
त्यही त नखाएर
खाएको छैन।
म टोपी दिइहाल्छु राकेश, साह्रै दुःखी भयो यो।
यो त भएन दाजु यार, यो त तेरो त साँच्चै
होइन, लगाएको मात्रै तपाईँले खोलामा आउँदै जस्तो हो छ नि, म त सन पारेको मात्रै त यो त
यसको पारामा टोपी छ नि।
हो नि।
स्वाङ चाहिँ किन पार्नु?
काटिदिएको नि मैले त।
यसको बाली सङ पाल्ने।
आफूले पनि लगाएको छु टोपी भनेर।
ए क्याप्टनलाई मासु दे, हाम्रो क्याप्टनलाई।
ए तपाईँको बाली सङ पाल्ने
खै क्याप्टनको मासु, ए क्याप्टनलाई मासु खै।
ल ल भयो, म खान्छु यो।
लो लो तान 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 तान।
अनि
हाम्रो दाजु क्याप्टन भनेर क्याप्टनबाट रिटायर हुनुभएको एक्स आर्मी, यता पनि एक्स आर्मी नै हो।
अनि नै सुधार, अनि नै सुधार
यता हाम्रो कम्प्युटर भयो मेडिकल डिपार्टको, यता एकदम के भन्छ मिस्त्री है, हेड मिस्त्री हो यता, ख्यातिप्राप्त हेड मिस्त्री।
खाद्यप्राप्त
धजेमा चाहिँ उहाँ जतिको जान्ने कोही पनि छैन।
प्लस फिटर पनि हो यो।
गाडी साडी त यसले सबै चलाइ त हाल्छ।
10वटा नट खोल्यो भने 8वटा मात्रै जोडिहाल्ने।
अब जसको यहाँ टक्कर दिएको छ, त्यो त्यसको टोपी पर्छ हो, त्यसले पाउँछ।
कहाँ पसेन एउटा त क्या।
यो चाहिँ कसको चिया हो यो?
त्यो राख्नु त, त्यो उयो गुराँसको रक्सी हो त्यो। हजुर। ल आज हामी यहाँ बालासनमा यसो मनोरञ्जन गर्न आइपुगेको छौँ। हाम्रो अब दाजु हुनुहुन्छ अलरेडी क्याप्टन अर्पण थापाज्यू र त्यसरी नै मेरो सालो केटा पुरन थापा आर्मीको
भने नै सुधार
नायक सुबेदार र हाम्रो राकेश भाइ छ र केन्द्र हाम्रो केन्द्र सालो र म, हामी चाहिँ आज केही क्षणको निम्ति म आज एउटा मनोरञ्जन गर्नको लागि आएको छौँ। र यहाँ अब मनोरञ्जन कस्तो प्रकारको हुँदैछ हाम्रो यहाँको तपाईँ यता सेकुवा बनिँदैछ र सेकुवा बनिँदैछ, सेकुवा छ, अलि हल्का रमाइलो गर्ने काम हुँदैछ।
हल्का रमाइलो
अलिअलि
स्लिप पनि लगाइँदैछ।
चिरिपसँग यो अब सेकुवा, विशेष सेकुवा नै अब खाने प्रोग्रामले लिएर आएका थियौँ र सेकुवा अब राकेशले बनाउँदैछ। ल सबैलाई
ह्याप्पी सेकुवा।
आज हामी यसरी आएको तपाईँहरूलाई यसरी जानकारी गराउँदैछौँ र कोही कोही बेला यसरी मनोरञ्जन पनि गर्नुपर्छ, मान्छेको जिन्दगी हो है।
इन्टरटेनमेन्ट चाहियो जिन्दगीमा।
र आज हामी त्यही भनेर नै आज मनोरञ्जन गर्न आएको, इन्टरटेनमेन्टको लागि यहाँ आज तल यो
बालासन
नाम्सुदेखि अलिकति मुनि
बुङकुलुङको फेद भनौँ न।
बुङकुलुङको माथि ग्यामन माथि
ग्यामनमा चाहिँ बुङकुलुङ अम्बटेको बिचमा हो यो है।
अम्बटे जाने, यता बुङकुलुङ जाने, ग्यामन जाने, ठिक त्यही बिचमा धजे जाने, त्यसको बिचमा हामी यहाँ बसेर अलिकति रमाइलो गर्दैछौँ है।
रमाइलो
सबैलाई यही भनाइ छ, तपाईँहरूले पनि कोही कोही बेला यसो आएर मनोरञ्जन गर्नुहोस्।
सबैलाई अब सुखी रहनु, खुसी रहनु है, होइन, मनोरञ्जन गर्नु पर्यो जिन्दगीमा। धेरै धेरै धन्यवाद भेनालाई। त्यता त्यो तपाईँबाट पनि आजको हाम्रो जुन चाहिँ
हजुर नि
खोल्नुपर्छ साथी। अब चाहिँ म खोल्छु।
यो इन्टरटेनमेन्टको सानो यो भ्लग विषय तपाईँले पनि दुई शब्द राखिदिनु पर्यो।
भ्लग बनाउनु त अब पहिलादेखि इच्छा थियो र आज मौका पाएँ, खुसी लाग्यो। आज धेरै दिन बादमा यसरी खोलामा आएर हामीले मनोरञ्जन गर्ने मौका पायौँ। धेरै दिन, धेरै पहिलादेखिको हाम्रो उयो थियो प्लानिङ, तर हुनु सकेको थिएन। आज भयो, खुसी लाग्यो।
खासै आजको हाम्रो यो जुन चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ तर हजुरलाई नै लिएर हामीले गरेको भन्ने अघि हाम्रो यहाँ त दाजुबाट साथै यता भाइबाट हामीले सुनिसकेको छौँ है, दर्शकहरूलाई पनि सबैलाई जानकारी भइसकेको छ होइन।
मेरो
तपाईँको छुट्टी सुट्टी के कसो कता हो यो अलिकति भनिदिनुहोस् त।
अति प्राय दाजु होइन, हनेर क्याप्टन दाजु अर्पण दाजु र अरू मेरो भेना धजय समस्त मतलब कमानको कम्प्युटर प्लस हाम्रो राकेश प्लस हाम्रो राइटर केन्द्र मुखिया सबै मिलेर मेरो लागि, विशेष त मेरै लागि यो आजको प्रोग्राम गरेको भन्छ गरेको प्रोग्राम राखेको थियो।
यो प्रोग्राम राखेको, यो प्रोग्राम चाहिँ हजुरकै लागि नै राखेको।
खुसी लाग्यो मलाई। यसरी एकान्तमा कहिले कहिले खानु पनि पर्छ। यता खोलाको आवाज सरर यता मासु पाकिरहेछ।
अलिकति आफ्नो ड्युटीबारे पनि यसो जानकारी गराइदिए राम्रो हुने थियो।
आफ्नो ड्युटी त अब
अहिले फिलहाल कहाँ छ, के छ, कसो छ, कहिले जाने हो?
फिलहाल म अहिले आसाममा पोस्टेड छु।
कति दिन छुट्टी आउनुभयो?
केही दिन त अब छुट्टी लिएर आएको थिएँ घरमा। र अब साथीभाइ सबैले मलाई यसरी मान मन्दिर दिएर अब प्रोग्राम बनाएर मलाई यहाँ ल्यायो, खुसी लाग्यो मलाई। त म धेरै खुसी छु।
हुन्छ, धन्यवाद।
नमरी बाँचे तपाईँले साँच्चै फेरि फेरि यसरी जुट्नु पाऊँ होइन?
हो त अन्त जिन्दगी के छ होइन, मरिलानु के छ, एक प्लाटै जाने हो, 1 रुपियाँको ढ्याक राखिदिन्छ, सकिहाल्छ है।
के छ र? र त सकिहाल्छ।
ठिक छ,
जिन्दगी के हो र आखिर, जसो भन्दा पनि ठिकै छ।
हो त अन्त। ल है, रमाइलो है, रमाइलो रमाइलो गरौँ है।
जिन्दगी प्यार क्या कि त एक दिन घर जान परेगा। अरे के हो?
आदिपट्टि मैले अघि भनेको नि त्यो ठिकै थियो नि।
ल फाइनली आज चाहिँ हामी बुङकुलुङ आइपुगेको छौँ र यो मेरो जुन चाहिँ खोलाको भ्लग थियो, यो भ्लगलाई चाहिँ म यहीँ नै अन्त गर्न लागिरहेको छु। Good bye, take care.